साम्पाङ जिन्दाबाद भन, हर्क साम्पाङ जिन्दाबाद भन। नेपाली बोल्न आउँदैन। अनि हर्क साम्पाङले चाहिँ हङकङ साम्पाङ जिन्दा। अघि नै यहाँ आउने बित्तिकै म हेरिबस्छु नि त, त्यसले भएर उसलाई पुरा दिमागमा बसिसक्यो क्या त्यो।
देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बू यो खोलाको सुपर डाइरेक्टरबाट पहिले नमस्कार सेवारो भन्न चाहन्छु। अहिले हाम्रो यो एउटा सुम्निमा पारुहाङ बन्दैछ। यो सुम्निमा पारुहाङ भनेको सबैले धेरैले बुझिसक्यो। युमा थेबाहरू हुन्, ती युमा थेबाको आशीर्वाद माग्दा कस्तो हुन्छ त भन्ने मान्छेले बुझिसकेको हुनाले र यो धरानको गहना र यो गहनालाई एकदमै राम्रो बनाउने र परिकल्पना गर्ने हाम्रा मेयर साथीको यो अवधारणालाई एकदमै सपनालाई भनौँ पुरापुरी गर्नको लागि सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई यसरी सहयोग आइरहेको छ, गर्दै हुनुहुन्छ, ढिलो छिटो त्यस्तै हो। र अहिले लगभग तपाईँको निकै नै पैसा उठिरहेको छ। जग्गा जमिनहरू पनि लगभग लगभग अब धेर छैन होला, बैना सैनाहरू दिइसक्न सक्न लागेको छ। अब पैसा हुँदैछ। त्यसै क्रममा आज हाम्रो यहाँ उपस्थित हुनुहुन्छ भान्जा नेरविर आङदेम्बे र उहाँको श्रीमती पवित्र बेगा आङदेम्बे, जेठा छोरा हाङसिङ आङदेम्बे, कान्छा छोरा नामसाङ आङदेम्बे र छोरी मिक्कीफुङ आङदेम्बे। धन्यवाद, तपाईँले आफ्नो मातृभाषा आफ्नो संस्कारको छोराहरूलाई नाम दिनुभयो। अब यो नामसाहाङ भनेको के हो भन्दाखेरि हिजो त्यही हामीले नै हो यो पृथ्वी बनाएको, यो पृथ्वीले हामीलाई जन्म दिएको, ठिक नाम राख्नुभयो। छोरी मान्छेको पनि एकदम राम्रो यसरी तपाईँले राख्नुभयो। र उहाँको ठेगान दमक 1 झापा र हाल उहाँहरू हङकङमा हुनुहुन्छ। र अहिले उहाँहरूले चाहिँ भोलि या पर्सि उहाँहरू फर्किहाल्नुहुन्छ। र अचानकमा यहाँ हाम्रो भेट भयो र मलाई यति बडो खुसी लाग्छ। म लक्की नै छु कि क्या हो, लक्की भएर त भेट भयो भएर चाहिँ आज यहाँ उहाँले डोनेसन गर्नुभएको छ।
हामी लक्की हौँ तपाईँलाई भेट्नु चाहिँ, हामी चाहिँ लक्की पऱ्यौँ।
यो डोनेसन सहयोग पहिले कोका खोलाको लागि पनि बाउ र आमाको नाममा के अरे 50,000 गर्नुभएको थियो।
50,000
र आज उहाँहरूले यो सुम्निमा पारुहाङको लागि 50,550 रुपियाँ गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ए होइन, 50,555 चाहिँ
555,000 छ। र अरू के भन्छ भन्न सक्छु र हामी भद्र भलाद्मी चुच्चुगे तुम्याङले दिएको आशीर्वाद लागोस् र युमा थेबाले दिएको आशीर्वाद लागोस्।
हुँदैन।
तपाईँको यो छोराछोरीहरू राम्रो बाटोमा हिँड्नु, भविष्य राम्रो होस्। जहाँ गए तापनि जे भए तापनि अन्तमा आफ्नो मट्टी, आफ्नो देश, आफ्नो जन्मको भूमि चाहिँ बिर्सिने छैन भन्ने मलाई लाग्छ।
अवश्य
त्यही नबिर्सिने भएर त आज तपाईँहरूले सहयोग गर्नुभएको, यसलाई फेरि पनि मेरो सेवा र भन्दै हजुर सेवा र भन्न चाहन्छु।
ल सर,
हजुरले केही शब्द बोलिदिनुहोस् ल।
अब विशेष मैले बोल्नु पर्ने त केही छैन, मामाले सम्पूर्ण भनिसक्नुभयो। म चाहिँ स्पेसली यो धरानको बासिन्दा चाहिँ होइन, हाल चाहिँ खासै दमक हो मेरो झापा होइन, तर यहाँ चाहिँ मेरो आफन्तहरू बस्नुहुन्छ के अरे धरानमा। अनि मेरो दिदीहरू यहाँ बस्नुहुन्छ क्या, दिदी माइली दिदी र कान्छी दिदी। अनि तपाईँहरूले जति दुःख गरेर कोकाबाट ल्याएको पानी होइन, हुन त भन त हामीले पनि त आएर घुम्न आएर त खान त पाउँछौँ, तर तपाईँहरूले जति दुःख गरेर ल्याउँदै गर्दाखेरि अब मेरो आफन्त त छन् नि धरानमा होइन, दिदीहरूले पनि त्यो पानीले खानु पाउँछ भन्ने किसिमले चाहिँ मैले फर्स्टमै के अरे फर्स्टमा भन्नाले त्यतिखेर चाहिँ मेरो मनमा उभिएर मैले कोकालाई पनि 50,000 के अरे आमा बाबुको नाममा दिएको छु।
हजुर
अनि अब अहिले सुम्निमा पारुहाङ भनेको तपाईँको यो सांस्कृतिक के अरे के भन्छ यसलाई चाहिँ अब पूजा भनौँ न, युमा सम्मान थेवा सम्मान, हाम्रो लिम्बू भाषामा चाहिँ युमा सम्मान थेवा सम्मान हो होइन। तर हुन त यसो भन्दाखेरि कतिले गाली त गर्ला नबुझ्नेले चाहिँ, खास भन्यो भने हो नै हो क्या। युमा सम्मान थेवा सम्मान भन्नु र सुम्निमा पारुहाङ भन्नु चाहिँ खास एउटै हो।
थेपासम्म नै एउटै हो।
त्यही अब हाम्रो राई साथीहरूले चाहिँ अब सुम्निमा पारुहाङ भनेर उनीहरूले नाम दिए, हामी लिम्बूहरूले चाहिँ युमा सम्मान थेवा सम्मान भन्छौँ। तर भनेको हाम्रो सम्पदा संस्कृति एउटै हो, हाम्रो एउटै हो हामी। त्यसले गर्दाखेरि यो चाहिँ अब हुन त अब त्यसो भन्दाखेरि जातीय विषयमा त होइन, बेसी एउटा चाहिँ देशभरिकै लागि गहना बन्दै गरेको होइन, सम्पदा बन्दै गर्दाखेरि त्यसको लागि चाहिँ सहयोगको लागि अब थोर बहुत सकेसम्म होइन त्यहीसम्म दिनु मन लागेर पहिल्यैदेखि नै मेरो मनमा चाहिँ आइराखेको, कहिले गएर दिएर गरौँ अथवा मेरो टाइम नभएर मात्रै, नत्र भने पहिल्यै आएर के अरे यता उसमै तपाईँहरूको स्पेसली त्यो के भन्छ ग्रिन टीमै हुन्छ होइन तपाईँहरूको चाहिँ सबै त्यही ग्रिन टीमा गर्नुहुन्छ।
हजुर,
त्यतिखेर चाहिँ त्यस्तै मलाई त्यहाँ दिनु मन लागेको थियो, तर अब आज म चाहिँ अब भोलि म काठमाडौँ फुर्दैछु।
होइन, दिनु त यस्तैमा राम्रो, मैदानमा राम्रो,
आज त्यही त यहाँ शीतल पनि छ होइन एकछिन।
शीतलमा
अब त्यो ग्रिन टीमा त अब तपाईँको एकदम गर्मी हुन्छ नि त, गाडीको होला टाटा छिटो होइन।
फेरि गाडीको हल्ला।
अनि यसो घुम्दै थिएँ यहाँ पहिलोचोटि हाम्रो शिवनारायणलाई यहाँ भेटाएँ मैले, नमस्कार गरेँ, उहाँले चिन्नु भएन होइन, र पनि मैले चिनिराखेको। तपाईँहरूको त सबै थाहा छ, हाम्रो आवाज धरान चिसेफाई अनलाइन, तपाईँ उहाँको त के पो छ किन हरपलको अपडेट आएछ तपाईँहरूको।
हरपलको अपडेट।
जस तपाईँहरू सबैको थाहा छ, जस तपाईँलाई धेरै धेरै धन्यवाद। अब धेरै भन्नुभन्दा पहिला अब हाम्रो सहयोगको लागि 5,000 50,000 होइन
50,000
ठिकै छ। यो चाहिँ मामालाई हस्तान्तरण गरौँ। तपाईँ निक्ली आउन। अब के अरे यो चाहिँ सुम्निमा पारुहाङ सम्पदाको लागि हो क्या, यो चाहिँ यसलाई चाहिँ सबै युमा मामाले सबैले छोएर दिने कि आफूलाई पाउँछ भन्यो भने ल ल त्यो ल thank you मामा।
सबैले छुनु होला। ल यता हेर्नु है।
ल हुन्छ। यो चाहिँ तपाईँले राख्ने कि मैले राख्ने?
कसले हान्नु त?
ए तपाईँको उसमा ल धन्यवाद सबैलाई,
यो तपाईँहरूले राख्ने, यो चाहिँ तपाईँहरूको हो।
म अलिकति खिच्नु, म क्यामेरामा
सबैजनालाई।
अनि कति फोनहरू यहाँ छ है।
धन्यवाद। हुन्छ हुन्छ, अनि खुसी लाग्यो यसरी सहयोग गर्नु पाउँदाखेरि।
मोड गर्छु क्या, फोटो खिच्नु अरे क्या,
अब मेरो चाहिँ छोटो टाइम छ नि त, अब
अब त्यो पज गर्दैन
कल गर्छ।
माथि आज चाहिँ चिसो चिसो हावा खाने अनि भोलिपल्ट हिँड्ने मेरो इच्छा त्यही होला।
ल।
तपाईँ सबैलाई नमस्कार।
ल हुन्छ, धन्यवाद।
अब दाजु भनेपछि हङकङमा रहनुहुन्छ यति बेला?
हजुर, मजबुरले, अब खुसीले चाहिँ होइन, जस मजबुरले गर्दाखेरि अब यी छोराछोरीहरू हजुर जानै पर्ने बाध्यता।
कति मजबुरीले जानै पर्ने बाध्यता भयो, जानै पर्ने बाध्यता भयो, उतातिर हुनुहुन्छ, तर पनि उता बसेर हेर्दै हुनुहुन्छ मिडिया मार्फत।
अब तपाईँहरूको त 101, तपाईँहरू हर्क साम्पाङको त म त हर्क साम्पाङ भनेको चाहिँ व्यक्ति चाहिँ कस्तो खालको व्यक्ति हो, म त यति साह्रो हामीलाई चाहिँ क्या कस्तो भने नहेरिकन चित्तै नबुझ्ने।
हजुर हजुर।
तपाईँहरू जुन मिडिया छ यसमा चाहिँ तपाईँहरू मिडियाको ठुलो हात छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
अँ हजुर अँ
जे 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 भइरहेछ, जे जे हुन गइरहेछ होइन, त्यसको लागि तपाईँहरू त मेन त हात छ। के अरे के भन्छ देशकै चौथो अङ्ग मध्येमा तपाईँहरू पर्नुहुन्छ। तपाईँहरूले यसरी प्रचार प्रसार नगरेको भए हामीलाई केही थाहा पनि हुँदैन थियो, के बन्दैछ के हुँदैछ भन्ने कुराहरू थाहा पनि हुँदैन थियो।
हजुर।
अहिले स्पेसली धरानलाई चाहिँ अब नम्बर 1 तपाईँहरूले गर्दा पनि हो र यहाँको जनता, स्पेसली यहाँको जनतालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाजु अब हङकङतिर तपाईँहरूको बसाइ भएको ठाउँमा मेयरहरूको साङपाङ गतिविधिलाई चाहिँ कसरी छलफल गर्छ, कसरी चर्चा हुन्छ त्यो पनि भनिदिनुहोस् न।
खासै म चाहिँ कस्तो लाग्छ भने हाम्रो नेपालमा बस्नेहरूभन्दा विदेशमा बस्नेहरूले चाहिँ हर्क साम्पाङको बारेमा राम्ररी बुझ्छन् क्या।
हजुर हजुर
किन भन्दाखेरि विदेशमा भनेको चाहिँ हामी एभ्री डे श्रम नगरिकन देश चलिराखेको हुँदैन क्या, चाहे त्यो रोजगारीकै अवस्थामा भए पनि एभ्री डे महिनामा हामी 26 दिन चाहिँ काम गर्नै पर्छ होइन, अब त्यसै खट्नै पर्छ।
हजुर हजुर हजुर
अब हाम्रो नेपालमा चाहिँ के छ भने अब म्याक्सिमम् चाहिँ अब के अरे होइन होलामा हिँड्ने, अब के भन्छ अब देशमा पनि अब श्रम गरे अनुसार श्रमको रोजगार छैन, त्यो भएपछि सायद खासै मान्छेहरूले काम पनि गर्दैनन् होइन। त्यो भएकोले गर्दाखेरि अब देशको बन्ने उपाय चाहिँ हर्क साम्पाङकै के अरे हर्कबादमै हो जस्तो लाग्छ होइन।
हजुर हजुर
अब विदेशमा त उहाँहरूले म्याक्सिममले बुझ्ने भनेकै अहिले जति पनि मैले देखेको छु युट्युबमा देशभरिको विदेशीले मात्रै किन धेरै सरसफाइ गरिरहेको छ, हरेक कुरामा उसलाई सपोर्ट गर्छ भने कि उनीहरूले बुझेका छन् क्या।
अफ्रिका भाषा
हजुर
किन भन्दा देश कसरी बन्छ र कुन वेमा लाँदाखेरि बन्छ र कस्तो किसिमको नियममा चल्छ भन्ने कुरा सबैले थाहा भइसकेको हुन्छ।
हजुर
त्यही भएर उनीहरूलाई चाहिँ उनीहरू अलरेडी चेतना भइसकेको हुन्छ। जस्तै हामी नेपालमा बस्नेहरू हुन त अब देखेर भोगेकोमा फरक पर्छ। अब हामी विदेशमा त भोगेर भयो, अब म विदेश बसेको 27 वर्ष भयो, 27 वर्षमा भोगेरै हो। किन भन्दाखेरि एभ्री डे हामी हप्तामा जस्तै मेयर साहबले अब के अरे 6 दिनसम्म के अरे
कसरी यो उँभोको यो
आफ्नो लागि।
देशको लागि, 6 दिन आफ्नो पेटको लागि, एक दिन देशको लागि भने जस्तै त्यहाँ पनि सायद
होइन।
6 दिन होइन 7 दिनसम्म काम गर्नै पर्छ।
हजुर।
काम नगरिकन त अब मामै पाउँदैन क्या, त्यस्तो खालको कन्डिसन छ।
हजुर।
त्यस्तै भएर विदेशीहरूले सबैले बुझेका छन् यो देश कसरी बन्छ र कसको उसमा हिँड्दाखेरि राम्रो हुन्छ भन्ने कुरालाई लिएर चाहिँ उनीहरूले विदेशीहरूले सपोर्ट गरेको मेन कारण चाहिँ त्यो हो जस्तो लाग्छ प्रायः चाहिँ।
त्यही त अब यहाँ रहेका राजनीतिक दलहरूले पनि के भनिरहेको छ भन्दाखेरि चाहिँ हर्क साम्पाङलाई भोट दिने भनेको भोलि धराने जनता हो, धराने नगरवासी हो, बाहिरबाट कतिन्जेलसम्म चाहिँ साथ सहयोग गर्छ त भनेर पनि उहाँहरूले पनि त्यसो भनिरहनु भएको छ क्या दाजु।
त्यसको लागि चाहिँ के लाग्छ भने राजनीतिक भनेको त यहाँ राजनीतिक दलहरू भनेको त अब दलतन्त्र उनीहरूको पार्टी अनुसार चलिराखेको मान्छे के अरे उनीहरूको पार्टी अनुसार टिकट पाएर गरेको। अब मेयर साहब भनेको अब हाम्रो स्वतन्त्र तरिकाले सारा जनताको सर्वम जनताको लागि चाहिँ चुनाव उठेर जित्नु भएको, त्यही भएर अहिले जनताको लागि खटिराख्नु भएको छ।
हजुर।
अब उहाँ त एक्लै हुनुहुन्छ नि त, त्यही भएपछि अब उनीहरूले त्यो च्यालेन्ज दिनु त स्वाभाविक हो।
हजुर।
किन भन्दाखेरि अब उनीहरूको सम्पूर्ण हातै अब डाँडो पनि उनीहरूको हातमा छ भनेपछि अब मेयर साहब त एक्लै हुनुहुन्छ।
हजुर। हजुर।
तर मलाई जहाँसम्म मेरो चाहिँ के सल्लाह छ भने धरानवासीदेखि लिएर अब देश विदेशमा रहेका सम्पूर्णलाई मेरो के अनुरोध छ भने यतिखेर नै हो जाग्ने बेला, जुन बेला चाहिँ यतिखेर जागेन भने अब हामीले त देखिसक्यौँ नि, अब 30-40 वर्षमा अब देश अब राजनीतिक दलले चलाएको हामीले भोगिसकेका छौँ।
हजुर।
तर अब चाहिँ परिवर्तनै चाहने भने परिवर्तनको मेन सानो झिल्का नै अब हर्क साम्पाङहरू जस्ता, बालेनहरू जस्ता, गोपी हमालहरू जस्ता व्यक्तिहरू हुन्। उनीहरूलाई अब हामीले चाहिँ जनताले बुझेर 100% उहाँलाई चाहिँ सपोर्ट गर्नै पर्छ, सपोर्ट गर्नु
अब यदि देश बनाउने हो भने उहाँहरूको बादमा लाग्नु पर्यो, हर्कवाद, बालेनवाद, गोपीवाद।
100% लाग्ने। त्योभन्दा अरू उपाय नै छैन। अरू मेरो विचारमा सेकेन्ड अप्सनै छैन। किन भन्दाखेरि हाम्रो देश चाहिँ कस्तो भने सबै सम्पदाले भरिपूर्ण होइन, भरिपूर्ण भएर पनि हामी किन एसियाकै गरिब भयौँ भन्दाखेरि मेन कारण नै हामी चाहिँ एक यही दलतन्त्र भएको कारणले हो।
हजुर।
पार्टी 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 भएकै कारणले पार्टीले हामीले हरेक कुरामा विभाजन गरिरहेको छ नि त। बाउ छोरालाई विभाजन गरे हुन्छ, बाउ एउटा कुनै पार्टी गरे, छोरा कुनै पार्टी गरे, त्यो भएपछि बाउ छोरालाई विभाजन गरेर हामी एक भएर चाहिँ कहिले जुट्न सकेनौँ क्या।
हजुर।
तर हाम्रो मेयर साहब बालेन जस्ता व्यक्तिहरूले चाहिँ सबै एक भएर अब देश अगाडि बढाउनुपर्छ भन्ने खालको।
जसै दाजु उता हङकङको निर्वाचन प्रणालीहरू पनि यसो सुनाइदिनुहोस् न, कसो के हुन्छ?
अब तपाईँ यहाँ सुन्नुहोस् कि हङकङको निर्वाचन प्रणाली भने कस्तो छ भने तपाईँको चुनाव हुन्छ होइन, चुनावको बेला एउटा झन्डा गाडेर 3जना बसेको हुन्छ, त्यो पनि फेरि संसदीय दलको चुनावमा पनि एउटामा यहाँ बस्नुहुन्छ, कोही कसैले वास्ता छैन।
हजुर। हजुर।
किन भन्दाखेरि सबै आफ्नो रोजगारमा जानु पऱ्यो नि त।
हजुर। हजुर। हजुर।
अब देशमा त त्यो स्थिति छैन हाम्रो देशमा त। जब बेला चुनावको बेला चाहिँ अब यहाँ चाहिँ लक्की ड्र जस्तो हो क्या, चाहिँ चुनावको बेला चाहिँ अब त्यतिखेर चाहिँ पुरा हुर पार्टीको एउटा एकजना नेताको पछाडि हजारौँ मान्छे भिडिनु कारण चाहिँ त्यो सबै काम नभएका व्यक्तिहरू, अब कामै त छैन, बेरोजगारी व्यक्ति छ।
हजुर। हजुर।
अब जुन बेला त्यतिखेर नै हो अब, तर हामीले एउटा के चाहिँ गल्ती गर्दैछौँ भने हाम्रो जनताको एउटा मात्रै अधिकार छ, त्यो हो भने भोट हो क्या, चुनाव हो क्या।
चुनाव।
त्यो चुनावको बेला चाहिँ हामीले मेन राइट चोइस गर्नु सकेनौँ भने हाम्रो देश सायद कहिले पनि उसलाई त जस्तै ज्वलन्त उदाहरण चाहिँ हाम्रो मेयर हर्क साम्पाङ हो होइन।
हजुर।
तपाईँले एकदम धरानवासीहरूलाई मुरी मुरी धन्यवाद, तपाईँहरूले जुन हर्क साम्पाङ जस्ता व्यक्तिलाई जिताएर अहिले जति जुन कार्य भइरहेछ संसारले चिनिरहेछ नि, संसारले चिनिरहेछ, संसार अब गिनिज बुकमा त नामै त राखिसक्यो, अहिलेसम्म कुनै प्रधानमन्त्री कसैले राखेको रेकर्डै छैन भन्दा पनि हुन्छ होइन।
हजुर।
तर त्यस्तो काम गर्ने व्यक्तिलाई नै छान्नु नै सबभन्दा बेस्ट चाहिँ धरान जनताले काम गरेको त्यो चाहिँ धरान जनतालाई धेरै धेरै धन्यवाद दिनुहुन्छ यो विषयमा।
आगामी दिनहरूमा त्यस्तै खालका व्यक्तिहरूलाई छनौट गर्नुपर्छ भन्नुहुन्छ।
अवश्य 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 अवश्य, त्यो त्यस्तो गरेन भने होइन भन्दाखेरि मैले सम्पूर्ण पार्टीलाई दोष दिएको होइन, पार्टीमा पनि धेरै राम्रा मान्छेहरू छन् होइन, उनीहरूले पनि गर्नु चाहेकै छन्।
फेरि पनि छन्।
तर के भन्छ पार्टीको मेन उसले चाहिँ हेडले चाहिँ उसले गर्नु खोज्छ दिँदैन, किन भन्दा विक जारीलाई गरिहाल्छ, के गराउँछ अब, किन भन्दा त्यो एउटा धेरै पार्टी भयो नि त, धेरै पार्टीमा मैले राम्रो काम गरेँ भने जस्तै पार्टीले म यो पार्टीको मान्छेले राम्रो काम गर्यो भने अर्को पार्टीले सहयोग गर्ने चाहिँ गर्दै नगर्ने क्या, राम्रो गरे पनि उसलाई चाहिँ भर्सक गर्ने नदिने, त्यो खालको चलनले गर्दा चाहिँ अब देश अहिलेको स्थितिमा भएको हो।
हजुर।
कुनै देश नत्र भने देश त हाम्रो त स्वर्ग ठाउँ हो नि, स्विजरल्यान्डभन्दा राम्रो बन्ने ठाउँ हो।
हजुर।
केमा केमा कम छ र होइन, हावापानी भयो, खोला नाला भयो, ढुङ्गाहरू माटोहरू प्रत्येक ढुङ्गे ढुङ्गे भने मेयर भन्छ होइन, ढुङ्गा नै हो सबभन्दा हाम्रो सम्पदा नै ढुङ्गा हो क्या।
हजुर।
हामी मानिलिउँ अब इतिहासहरू हेर्ने भने हाम्रो बाउबाजेले पुर्खाहरूले होइन माथि एउटा खर छाएर होइन, अब राम्रै थाहा छैन, अब खर छाएर एउटा ढुङ्गा उठाएर हामी त्यस्तै उसमा हुर्केको मान्छे होइन।
हजुर।
त्यो निर्माण गर्ने कामै ढुङ्गाले नै गर्छ भन्ने कुरा चाहिँ यस सबैले बुझ्नुपर्छ र काम चाहिँ सबैले गर्नुपर्छ भन्ने लाग्छ। हामी अब यस्तो भए पनि अब हामी एकछिन घुम्न आउँछौँ होइन, तर हामी 24 घन्टा काम हो क्या हाम्रो। त्यो काम गरेन भने तपाईँ 3 महिना काम गरेन भने तपाईँ मान्नुहोस् कि 3 महिना काम नगर्दाखेरि घरबाट बढेर कति महिना कति पुगिसकेको हुन्छ। र त्यसलाई चाहिँ के गर्नु पऱ्यो, कि त पार्कमा सुत्नु पऱ्यो, घर परिवारसँग बस्ने विदेशमा काम कम्पलसरी गर्नुपर्छ। यो चाहिँ नेपाल बाहेक अरू देश सबै देशमा त्यो हुन्छ, सबै देशमा, चाहे अस्ट्रेलिया होस् चाहे अमेरिका होस्, काम नगरिकन कामै छैन।
दाजु, अन्तिममा तपाईँको व्यक्तिगत कुरा सोधौँ। अब तपाईँ हङकङमा लगभग 27 वर्ष बसे भन्नुभयो, अब के छ दाजु, पछि नेपालमा आएर बस्नुहुन्छ या उतैतिर?
अवश्य अवश्य। म नेपालमा त्यही भएर मेरो छोराहरू दुईजना छन् होइन।
हजुर,
म चाहिँ एकदम देशभक्ति हो, सायद हर्क साम्पाङ मेयरजी जति देशभक्ति त होइन, तर पनि म जस मनमा चाहिँ सायद मै मात्रै होला प्लेनबाट झर्ने बित्तिकै पहिलो माता के अरे हाम्रो धरती देख्ने बित्तिकै ढोग्ने मै मात्रै होला, सायद कति प्रायः छैनन् जस्तो लाग्छ।
ढोग्नु हुने,
म जहिले पनि प्लेनबाट झर्ने बित्तिकै एयरपोर्टमा झर्ने बित्तिकै मेरो देशलाई ढोक्छु, आफ्नो मातृभूमिलाई ढोक्छु क्या म।
आफ्नो मातृभूमिलाई ढोग्नुहुन्छ।
ढोकेर मात्रै यिनीहरूलाई मेरो छोराछोरीलाई टिका लगाइदिन्छु होइन, माटोको टिका लगाएर मात्रै म के अरे पाइला टेकेर हिँड्छु भनौँ न अब नेपाल सिद्धाखेरि। अब म यदि चाहनु भने म युकेमा बस्नु सक्थेँ होइन, तर छोराछोरीलाई पनि बनाएर पठाउन सक्थेँ, तर मैले कसैको गरिनँ। किन भन्दाखेरि युके भनेको एकदम टाढा भयो, युके जाने मान्छेहरू प्रायः सायद कमी मात्रा मात्रै फर्किन्छ। तर म हङकङमै बस्नुको कारण चाहिँ अब रिटायर लाइफ चाहिँ नेपालमै हो हाम्रो चाहिँ, नेपालमै हो। के अब के गर्नु नसके पनि एटलिस्ट नेपालमा त बसेर मर्ने बेलामा आनन्दले मर्न पाउन हो। कहाँ विदेशीकोमा त्यो हस्पिटलमा अब फेरि यस्तो हुन्छ क्या, नेपालमा त अब म साह्रै सकिनँ होइन, साह्रै सकिनँ, म बुढो भएँ, मेरो सासले थामेन, म घर गएर सास जाओस् भन्ने खालको गर्दा पनि हस्पिटलमा पठाइन्छ। विदेशमा त तपाईँ त सास जाने ठाउँ भनेको हस्पिटल हो क्या, तपाईँ घरमै अब परिवारसँग सास जाँदै जाँदैन, त्यस्तो हो क्या।
त्यहीँनिर उतै
त्यही हो, लास्टमा जान्छ अनि ल अब फलानाको चाहिँ यति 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 बजेर यति मिनटमा सास गयो, अब आउनु भनेर बोलाउँछ। बाबुआमा कसैले सास ए छोराछोरी बुढाबुढीको सास छोराछोरीले देख्दै देख्दैन, त्यस्तो छ विदेशमा चाहिँ। हाम्रो नेपाल चाहिँ कस्तो भने अब मेरै घरमा सास जाओस् होइन, र मेरै ठाउँमा अब आनन्दले आफ्नै मातृभूमिमा मजाले सास आनन्दले बित्न पाऊँ भन्ने सोच हुन्छ नि होइन। त्यही नै मेरो सोच हो पछि गएर फेरि हाम्रै देशमा त्यही मात्रामा अब रहेर पनि अब गरेर भन्ने। ल हुन्छ, धन्यवाद तपाईँहरूलाई त्यति बोल्ने मौका दिनुभयो, खुसी लाग्यो।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद यहाँलाई।
यस स्पेसली धरानवासीलाई चाहिँ धेरै धेरै धन्यवाद। र मेयर साम्पाङज्यूकोलाई भेट्ने फोटो खिच्ने चाहिँ ठुलो रहर थियो, अब सायद आज भेट हुँदैन होला।
मेयर यति बेला तल कार्यपालिका बैठकमा हुनुहुन्छ।
आज मैले सुनेको थिएँ।
हजुर, हुन्छ दाजु, हजुर, धेरै धेरै धन्यवाद।
हवस् त, ल धन्यवाद तपाईँलाई। हुन्छ।